दर्शकवृन्द, Anmol KC rocking, rising and ruling in the box office हो। दर्शक महानुभावहरू, गत असोजको 31 गतेदेखि प्रदर्शनमा आएको फिल्म जेरी अनटपले सुरुवाती 5 दिनमा विस्फोटक व्यापार गरेर आज छैठौं दिन पनि बम्पर कमाई गर्दैछ। किनभने आजको लागि एडभान्स बुकिङ हिजोदेखि नै फास्ट फिलिङ तरिकाले चलिरहेको थियो भने थुप्रै हलमा 50% को एडभान्स बुकिङ त फिल्मले हिजै गरेको थियो। त्यसैमाथि आज बुधबार पनि प्राय सिनेमा घरहरूमा डिल डे हुने भएका कारणले चलचित्रले त्यहाँ उच्च अकुपेन्सी लिने निश्चित छ। अझ भनौँ हाउसफुलको व्यापार गर्ने निश्चित छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ जेरी अनटपको सुरुवाती 5 दिनको अफिसियल बक्स अफिस कलेक्सन, साथै आज छैठौं दिनको अकुपेन्सी, एडभान्स बुकिङ र अर्ली एस्टिमेट प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित चलचित्र हो जेरी अनटप, जुन फिल्मको शीर्ष भूमिकामा हामीले अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी, केदार प्रसाद घिमिरे, उषा खड्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। अनन्या फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रलाई सरोज नेउपानेले निर्माण गरेका हुन्। यो फिल्मले दर्शकहरूबाट निकै नै राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। त्यसैमाथि तिहारको बिदा पनि चलिरहेको छ। त्यसपछि त कसैको पनि केही लागेन। अनमोल केसी स्टारर फिल्मले बक्स अफिसमा फाडेको छ भन्दा फरक नपर्ला। चलचित्र जेरी अनटप हेर्ने प्राय दर्शकहरूले फिल्मको तारिफ गर्नुभएको छ। अझ विशेष गरी यतिको लेभलमा पनि नेपाली फिल्म बन्दो रहेछ पनि भन्नुभएको छ। चलचित्रको VFX, cinematography र कलाकारको अभिनयको चौतर्फी तारिफ भइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा इनिसियल व्यापार बम्पर गरिरहेको छ। अहिलेसम्म यतिको सुरुवाती 6 दिनमा कुनै पनि नेपाली फिल्मले 2082 सालभित्र भने गरेका थिएनन्। 2082 सालको सबै रेकर्ड तोड्ने दौडमा छन् अनमोल केसी। जेरी अनटपबाट आफ्नो पछिल्लो रेकर्डलाई पनि तोड्ने देखिन्छ। उनको करियरको सबैभन्दा धेरै पैसा कमाउने फिल्म हो ए मेरो हजुर 3, जुन फिल्मले 8 करोड 80 लाख प्लसको व्यापार गरेको थियो। सबै कुरा ठिक रह्यो भने जेरी अनटपले उक्त रेकर्डलाई 2 हप्तामै तोड्न सक्छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने पहिलो दिन झन्डै 72,59,408 रुपैयाँको ग्रस कलेक्सन गरेको फिल्मले दोस्रो दिन बक्स अफिसमा 86,38,210 रुपैयाँको कमाई गर्यो। त्यसैगरी फिल्मले तेस्रो दिन आइतबार नन होलिडेको दिन पनि यानि कि वर्किङ डेको दिन पनि स्ट्रङ होल्ड बनाएर 63,84,080 रुपैयाँको कमाई गर्दा चौथो दिन लक्ष्मी पूजा भएका कारणले केही ड्रप लिएर 39,56,354 रुपैयाँको कमाई गर्यो। यानि कि फिल्मले सुरुवाती 4 दिनमा 2,62,38,052 रुपैयाँको कमाई गर्यो। फिल्मले हिजो पाँचौं दिन मध्याह्न 12 बजेसम्ममै 40,00,105 रुपैयाँको कमाई गर्यो भने हिजो साँझ 6:30 बजेसम्ममै फिल्मले घरेलु बक्स अफिसमा प्रदर्शनको आफ्नो पाँचौं दिन, त्यो पनि डिल डे, जति बेला हाफ टिकटमा फिल्म हेर्ने दर्शकले पाउनेछन्। यदि फुल टिकट हुने भए फिल्मले बक्स अफिसमा हिजो 1.25 करोडदेखि 1.5 करोड कमाउने निश्चित थियो, तर डिल डेमा पनि फिल्मले हिजो साँझ 6:30 बजेसम्ममा मात्रै 74,49,665 रुपैयाँको धमाकेदार ग्रस कलेक्सन गरेको छ। अझ हिजो राति 12 बजेसम्मको त आउनै बाँकी छ, यानि कि अझै 5.5 घण्टाको बक्स अफिस कलेक्सन सार्वजनिक हुनै बाँकी छ। त्यो जोड्ने हो भने त फिल्मले बक्स अफिसमा हिजो नै झन्डै 80 देखि 90 लाख हाराहारीको कमाई गरेको प्रक्षेपण गरिएको छ। पहिलो दिनको कमाई 72 लाख, दोस्रो दिनको 86 लाख, यानि कि हिजो त अहिलेसम्मकै सबैभन्दा धेरै कमाई गरेको छ। चलचित्रको हिजो साँझ 6:30 बजेसम्मको टोटल बक्स अफिस कलेक्सन 3,36,87,617 रुपैयाँ भएको छ। फिल्मको बाँकी रहेको 5.5 घण्टाको पनि कमाई केही बेरमा सार्वजनिक होला। त्यसपश्चात फिल्मले सुरुवाती 5 दिनमा घरेलु बक्स अफिसमा 3 करोड 40 देखि 50 लाखको कमाई गरेको निश्चित छ। फिल्म जेरी अनटपले आज छैठौं दिन घरेलु बक्स अफिसमा 4 करोडको आँकडालाई सजिलै पार गर्ने देखिएको छ, किनभने एडभान्स बुकिङ चलचित्रको बम्पर तरिकाले भइरहेको छ, जसको दृश्य हामी यति बेला तपाईहरुलाई स्क्रिनमा देखाइरहेका छौँ। चलचित्रले आज मर्निङको सोमा 50% को ओभरअल अकुपेन्सी लिइरहेको छ भने दिउँसोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी नै 70 देखि 80% को रहने देखिन्छ। इभिनिङ सोमा त फिल्मको ओभरअल अकुपेन्सी 80 देखि 90% सम्म रहने देखिएको छ भने नाइट सोसम्म आइपुग्दा पनि फिल्मले थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी लिने देखिन्छ भने ओभरअल अकुपेन्सी नै 50 देखि 70% को लिने देखिन्छ। चलचित्रले आज अधिकांश सोजहरू हाउसफुल गर्दैछ भने प्राय हलमा 70 देखि 80% को अकुपेन्सी लिँदैछ। हाउसफुल नभएका हलमा पनि 50 देखि 70% को अकुपेन्सी त नर्मल्ली पनि लिँदैछ। त्यसै कारणले फिल्म जेरी अनटपले आज छैठौं दिन पनि बक्स अफिसमा झन्डै 70 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, झन्डै 6 देखि 7 करोडको लगानीमा तयार भएको फिल्म हो जेरी अनटप, जुन फिल्मले नेपालबाट लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गर्नको लागि लगभग 14 देखि 15 करोडको कमाई गर्नुपर्ने हुन्छ। फिल्मले सुपर हिटको ट्याग प्राप्त गर्न 21-22 करोड कमाउनु पर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, फिल्म जेरी अनटप बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली जेरी अनटपको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।